थाल्नु हँसाएर ल्याउँछ होला आज पर्वतले मेरो, अब दिमाग खराब गर्छ होला मलाई।
कुरा
अब कसरी बोल्नु पर्ने हो, कसरी बोल्नु पर्ने हो यहाँ, अब खै यो पर्वतले अब कहाँ पुऱ्याउने हो।
पोडकास्ट हामी धेरै भयो हामी बस्ने भनेर यो प्लानिङ गरेको पनि धेरै भयो। अनि आराम कुशल हुनुहुन्छ माइजू?
हजुर, एकदम आराम कुशलै छु।
कष्ट केही भएन नि आउनुलाई?
कष्ट एकदम सरल तरिकाले, एकदम आनन्दमय तरिकाले यहाँ आइपुग्यो।
आनन्दमय भयो। ओके, अब हामी 1.5 वर्ष 2 वर्ष एकदमै सँगै एउटा प्रोग्रामहरूमा हामी कामहरू गरिरहेको छौँ होइन। अब माइसँग मैले काम गर्ने एउटा मौका पाएको छु भनौँ न।
हजुर,
नेपाल कहाँ जन्म भयो तपाईँको?
सुरुमै क्वेसन त एकदम दरिलो पो आयो त। नेपाल मेरो भन्नुपर्दा चाहिँ म जन्मेको मोरङ जिल्ला, तत्कालीन समयमा चाहिँ त्यो ठाउँलाई चाहिँ बब्या बिर्ता गाउँ पञ्चायत भन्थ्यो। अहिले चाहिँ हाल चाहिँ रङ्गेली नगरपालिकाको बब्या बिर्ता भन्ने ठाउँ मोरङ जिल्लामा पर्छ।
रङ्गेलीमा
हजुर, त्यो ठाउँमा मेरो जन्म भएको हो।
भनेपछि त्यो बेलाको एकदम बजार रङ्गेली।
एकदम बजार, हाम्रो नजिकको बजार भनेको नै विराटनगर, अनि धेरैजसो जाने विराटनगर, अनि कहिलेकाहीँ जाने रङ्गेली।
तर मैले सुनेको रङ्गेली विराटनगरभन्दा पहिला ठुलो बजार त रङ्गेली हो नि त।
पुरानो खै सुन्नमा आएको चाहिँ रङ्गेली भन्छ, तर पनि अब मोरङ जिल्लाको एउटा सदरमुकाम भएको हुनाले विराटनगरै चलन चल्तीमा अलिकति व्यापारिक हिसाबमा अथवा स्कुल शिक्षा हस्पिटलको सन्दर्भमा चाहिँ विराटनगरै धेरै प्रचलित भएको हुनाले त्यहाँ गइन्थ्यो।
भनेपछि तपाईँको पालामा पनि रङ्गेली, जस तपाईँको भन्दा अझ माथिको पालामा मात्रै रङ्गेली मेन हटिया थिएछ।
हजुर, हाम्रो हजुरबुवा बाजेहरूको पालामा चाहिँ थियो अरे भन्नमा सुनिन्छ।
ए
म जन्मिसकेपछि त मेरो जाने ठाउँै विराटनगर, एक स्वास्थ्य चौकीदेखि लिएर एयरपोर्ट।
विराटनगर भयो, चौकीदेखि लिएर एयरपोर्ट भयो होला।
अनि
तपाईँलाई याद छ एयरपोर्ट कहिले त्यहाँ भएको थियो?
एयरपोर्टको विषयमा चाहिँ मलाई अलिकति थाहा भएन, जस मैले जाँदासम्ममा एयरपोर्ट त भइसकेको थियो।
जाँदासम्म एयरपोर्ट थियो। भनेपछि तपाईँको जन्म भएपछि चाहिँ पक्का विराटनगर चाहिँ डेभलपै भइसकेको थियो त्यसो भने।
एकदम एकदम।
किनभने मैले त्यही सुन्नुमा आएको, अब त्यो बेला अलिकति कम होला, आमाहरूको पालामा चाहिँ अब रङ्गेली थियो भन्ने थियो, तर अहिले त तपाईँकोहरूको पनि बाजे भनेपछि त हाम्रो त 3 पुस्ता माथि रहेछ नि त, 4 पुस्ता।
बाजेहरूको पालामा चाहिँ अलिकति त्यहाँनिर रङ्गेली बजार चाहिँ अब इन्डियाको बोर्डर भएको हुनाले होइन, त्यहाँनिर हाट बजारहरू पशु व्यापार व्यवसायहरू धेरै हुन्थ्यो अरे। त्यो बाजेहरू यङ अवस्थामा पनि थियो होला, तर मेरो आमाहरूको पालादेखि नै विराटनगर चाहिँ एकदम सदरमुकाम भएको हुनाले त्यहाँ नै हामी जाने गर्थ्यौँ।
बाल्यपन सम्झिँदाखेरि कस्तो थियो होला?
ओहो, बालापन त एउटा गीत छ नि त होइन, बालापनको त्यो गीत आउँदा मलाई त्यो बालापन कहिले फर्किनु जस्तो लाग्छ के। बालापनको त्यो उमेर, त्यो बेला कस्तो निश्चल होइन, एउटा निर्मल इनोसेन्ट, केही छैन नि त, पिरहरू व्यथाहरू केही हुन्न है। खान पाए, लाउन पाए, उफ्रिन पाए, अनि आफन्त नरनाताहरूसँग खेल्नु पाए, साथीभाइसँग खेल्नु पाए।
पाहुनाले चक्लेट दियो भने खुसी होइन,
चक्लेट रातो खालको चक्लेट हुन्थ्यो, जिब्रो रातो पार्ने गरी त्यो चक्लेट ल्याइदिनु हुन्थ्यो, बिस्कुट कुकिज बिस्कुटहरू थियो।
कुकिज बिस्कुट।
हजुर, त्यो पाउँदा त ओहो मनै फुरुङ्ग।
तपाईँहरू कति दिदीबहिनी दाजुभाइ घरमा
हाम्रो आमा बुवाको सन्तान हामी चाहिँ 3 बहिनी 2 भाइ।
है?
हजुर,
त्यो बेला कस्तो खालको घरको माहौल थियो तपाईँहरूमा भनौँ न?
मेरो चाहिँ यस्तो थियो, अब मेरो बाबा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि बाजे पनि इन्डियन आर्मी, अनि बाजे बोजूसँग हुर्केको म। हाम्रो अब भनिहाल्नुभयो, हाम्रो बाबाहरूको थाकथलो चाहिँ यता शङ्खसभाको नुन्डाकी, अहिले त नगरपालिका भन्छ होला, त्यतिखेर त गाविस भन्थे।
हजुर,
त्यो ठाउँको चाहिँ याङ्सीजुङमा जन्म भएको बाबा आमा हाम्रो पुर्खाहरू, मेरो पुर्खाहरू होइन। त्यस पछाडि धेरै कलिलो उमेरमै बाबा आमाहरू मधेसै झर्नुभयो त्यही ठाउँमा। अनि बाबा इन्डियन आर्मी, बाबा इन्डियामा आर्मीमा जानुहुन्थ्यो, मम्मी अनि बाजे बोजू अनि हामी यस्तै खेती किसान गर्ने अनि एक पहर पढ्न जाने आउने। अब तराईको जनजीवन कस्तो हुन्छ होइन, अनि विभिन्न समुदायहरूसँगको अब बसोबास, मिश्रित समुदाय भनौँ न। त्यसमा पनि अझ तराईतिर त अब
थारू समाज,
थारू समाज, झाँगड समाज, मुसार समाज होइन, राजवंशी समाज, छेत्री, ब्राह्मण, जैसी, कुमाल सबै समाजसँग चाहिँ घुलमेल भएर चाहिँ हुर्केको समाज। अनि गाउँघरको समाजै रमाइलो, त्यहीमाथि घरको वातावरण पनि एकदम रमाइलो। हाम्रो आमा एकदम पौराखी, रमाइलो लाग्छ। आमा बुवाको एउटा मातृत्व अभिभावकत्व हामीलाई चाहिँ एकदम सुन्दरै थियो।
बाबा त अब पल्टनमै हुनुहुन्थ्यो, त्यति कहिलेकाहीँ आउने कुरा भयो होइन छुट्टीमा। आमा कस्तो हुनुहुन्थ्यो तपाईँले अहिले सोच्दाखेरि?
आमाको चाहिँ बयानै गर्न सक्दिनँ होइन। आमा चाहिँ एकदम निडर, एउटा साहसिक अनि एउटा महिला भएर पनि त्यो बेलाको जमानामा अब हाम्रो आमाहरू महिलाहरू अलिकति कमी कमजोरी नै हुन्थे नि त होइन। तर हाम्रो आमा चाहिँ एकदम साहसी, उहाँको एउटा मातृत्व अभिभावकत्व चाहिँ एकदम दरिलो थियो हाम्रो सन्तान प्रतिको अनि समाजप्रतिको, दाजुभाइ सबै परिवारप्रतिको चाहिँ मम्मीको अहम भूमिका छ। त्यसैले होला अहिलेसम्म मम्मीको एउटा निर्देशन, एउटा भनौँ न
उहाँको छोराछोरीप्रति,
योगदानको, छोराछोरीप्रतिको, परिवारप्रतिको, समाजप्रतिको, उहाँको आफन्त नरनाताप्रतिको योगदान अथवा कर्तव्य निष्ठावानको लागि चाहिँ म सलामै गर्न चाहन्छु
है। एउटा कुरा क्या, आमा भन्दा भन्दा पहिला छोरी थियो नि त होइन, अनि त्यसपछि आमा भन्दा भन्दा होइन, आमा भन्दा भन्दा आफू आमा बन्दा चाहिँ त्यो रिफ्लेक्ट भयो नि त ठक्कसँगले होइन। अब आफूले भनिरहेको आमा र आफू बन्दाको आमामा चाहिँ होइन, त्यसमा कस्तो भाव तपाईँले पाउनुहुन्छ क्या? एकदमै म त्यही सोच्छु, किनभने अब एकदमै हुन्छ नि त, अब आमा भन्दा भन्दा एउटा छोरी मान्छे नि आमाको सम्भव हुन्छ होइन। आमा चेली भनेर हामीले त पहिला अब हामीलाई आमाहरूले भन्नुभएको छोरी भनेको चाहिँ, छोरी जात भनेको चाहिँ एउटा आमा हुन्, माता हुन्। र तपाईँको सिलसिलामा चाहिँ कस्तो भने अब आफूले आमा भन्दा भन्दा आफू आमा बन्दा चाहिँ होइन, त्यो भाव तपाईँले कसरी पाउनुहुन्छ क्या? आमाको एउटा भाव हुन्छ नि।
हजुर, सही हो। यो एउटा छोरी मात्रै बन्दा चाहिँ छुट्टै किसिमको होइन, एउटा कस्तो भने मलाई कहिले आवश्यकता पुर्याउनुहुन्छ आमा बाबाले अथवा आमाले भन्ने हुन्छ भने जब आफू नै आमा बनिसकेपछि त्यो जिम्मेवारी आफूमा आउँछ र त्यतिखेर चाहिँ आमाको महत्त्व अथवा आमा बाबाको महत्त्व चाहिँ थाहा हुन्छ। यानि कि उहाँहरूले अब सन्तानको लागि कसरी त्यो आवश्यकता पुरा गर्ने, शैक्षिकदेखि लिएर स्वास्थ्यदेखि लिएर उनीहरूको होइन सबै कुराको लागि कसरी पुऱ्याइराख्नु भएको हुँदो रहेछ। त्यतिखेर चाहिँ आमाप्रतिको एउटा स्नेह, माया र आदर सम्मान चाहिँ त्यतिखेर भोगिँदो रहेछ होइन। ओहो, आमा बनेपछि आमाको भावहरू, आमाको कर्तव्यहरू अथवा आमाको भूमिकाहरू कति धेरै हुँदो रहेछ भन्ने महसुस हुँदो रहेछ। र आमाप्रतिको गर्ने एउटा आदर सम्मान हुन्छ नि, कर्तव्य हुन्छ नि, त्यो चाहिँ अझ बढी महसुस हुँदो रहेछ मलाई चाहिँ त्यस्तो अनुभव भयो भनौँ न।
है।
अनि खुसी पनि व्यक्त गरेँ भनौँ न। अब आमाप्रतिको मैले मौखिक पनि भने आमालाई ओहो आफू आमा बनेपछि त ओहो आमा बन्नु त गाह्रो रहेछ।
है,
आमाप्रतिको एउटा सद्भाव होइन, एउटा माया, एउटा ममता, अनि उहाँहरूले दिनुभएको एउटा जिम्मेवारी पुरा गर्न त अबै गाह्रो रहेछ। अनि आमाप्रति मैले त सलामै गरेँ। मैले आफू आमा बनिसकेपछि चाहिँ आमाप्रति चाहिँ मौखिक नै उहाँलाई आमाको शब्दको लागि चाहिँ मैले यिनै शब्दहरू व्यक्त गरेँ।
अन्त अब आफू आमा बन्नुभयो नि त, आफू आमा बनेर त्यो भोग्दै जाँदाखेरि चाहिँ तपाईँले आफ्नो आमालाई चाहिँ कुन रूपले हुन्छ नि त, तपाईँ बेस्ट हो कि आमा होइन, कतिको बेस्ट क्या, म त्यो आमा जतिको बेस्ट हुन सकेको छु कि छुइनँ भने तपाईँले अहिलेसम्म कम्पेयर कतिको गरिरहनु भएको छ? कम्पेयर त गर्नु मिल्दैन लाइफलाई होइन, आफ्नो भोगाइ हुन्छ होइन, रुनु पनि भइरहेको आमा भन्ने शब्द यस्तै हुन्छ होइन।
हाँसु नै आयो।
त्यो कस्तो हुन्छ भने तपाईँले व्यक्त गर्दा गर्दा जस्तै अब अहिले आमा भन्ने शब्द म पनि अब आमा भन्ने त एकदम भावुक हुन्छु होइन। अब छोरा मान्छे झट्ट पनि रुनु गाह्रो पनि हुँदो रहेछ, अनि छोरी मान्छेमा त एउटा कमलो मन हुन्छ, त्यो कमलो मनमा पनि यस्तो स्ट्रेन्ज हुन्छ क्या आमामा चाहिँ होइन। अनि मैले तपाईँलाई अहिले भन्दाखेरि चाहिँ त्यो तपाईँ आमा बनिसकेपछि र त्यो आमालाई तपाईँले झन् अझै कुन रूपले हेर्नुभयो क्या, के रहेछ त भन्ने खालको त्यो कसरी सोच्नुभयो तपाईँले, बुझ्नुहोस् त।
ब्रेक लिउँ होला।
ब्रेक होइन, ब्रेक लिनै पर्दैन हाम्रो यस्तै उयो टिस्यु छ, टिस्यु दिनुहोस् त।
एउटा ल्याउनु त, म त यस्तो भावुक हुन्छु के,
त्यो टिस्यु होइन, यो आमा शब्दै त्यस्तो छ क्या यो। अनि मैले अहिले त्यही त, अनि
इमोसनल पो बनाउनु भयो त आमा।
मैले भने नि आफू आमा बन्दा फेरि आफूलाई महसुस भयो नि त, अनि त्यो आमासँग कम्पेयर गर्नुभयो नि त आफ्नो, तपाईँको आमा र तपाईँ आमा भन्दाको त्यो कम्पेयरमा लगभग लगभग who is the best भन्ने कुरा एकछिन तपाईँलाई लागेको चाहिँ क्या, कसले त्यो राम्रो भूमिका खेल्दैछ, तपाईँले खेल्दै हुनुहुन्छ कि उहाँले खेल्नु भएको रहेछ?
मैले कम्पेयर म र मेरो आमामा गर्दा त म आमालाई नै दिन्छु 100%, किनभने त्यति बेलाको समय होइन, उहाँहरूको एउटा स्ट्रगल फेस होइन, हरेक सुख सुविधा पनि त थिएन नि त होइन, धेरै कुरा भौतिक रूपमा पनि सम्पन्न थिएन होइन, अब स्वास्थ्य सम्बन्धी पनि धेरै कुराहरू गाउँघरमा पुगिसकेको थिएन होइन।
थिएन
त्यो अवस्थामा आमाहरूले निभाएको भूमिका र अहिलेसम्म पनि यो सुख सुविधा सम्पन्न भएर आइसकेको अवस्थामा पनि मेरो आमा होइन जीवितै हुनुहुन्छ, तर आमा जतिको म चाहिँ गर्न सकेको छुइनँ, गर्ने कोसिस चाहिँ गरिरहेको छु।
है, गर्ने कोसिस होइन। मैले सुनेको थिएँ अब one of the strict mom हुनुहुन्थ्यो तपाईँ भन्ने खालको म सुन्छु होइन। इटरीमा तपाईँको पछि विवाहित भएपछि इटरीमा बसोबास भयो, अनि one of the strict mom, स्ट्रिक्टमा कस्तो तरिकाको स्ट्रिक्ट भन्दाखेरि त्यो छोराछोरीले गर्नुपर्ने काम गर्नुपर्छ है, दायित्व, पढ्नुपर्ने काम पढ्नु पऱ्यो, घरमा आएर के गर्नुपर्ने गर्नु पऱ्यो, त्यहाँभन्दा दायाँ बायाँ भयो भने चाहिँ त्यो तपाईँले दिनुहुन्न थियो भन्ने खालको मैले सुन्छु होइन, त्यो सुनेको छु। आमा एउटा परिवारमा महत्त्व चिजै हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने आमा घर परिवारसँग बस्नुहुने होइन। अनि त्यो छोराछोरीलाई कहिलेकाहीँ तपाईँले त्यो कराउँदै गर्दाखेरि होइन, अनि त्यो छोराछोरीलाई कहिलेकाहीँ कराउँदै गर्दाखेरि, कहिलेकाहीँ पिट्नु आँट्दाखेरि पिटिसकेपछि चाहिँ तपाईँलाई कस्तो खालको भाव आउँछ क्या यो आमाहरूलाई चाहिँ? यो भाव मैले चाहिँ मेरो आमालाई सोध्नु पाएको छैन होइन, तपाईँ पनि एउटा मैले आमाको रूपमा हेर्छु होइन, अनि तपाईँलाई मैले सोधिरहेको छु।
हजुर।
यो त्यो फर्स्ट प्रश्न मेरो कुनै एउटा स्त्री एउटा आमालाई है, मेरो फर्स्ट क्वेसन हो यो चाहिँ।
यस्तो हुँदो रहेछ यो त्यतिखेरको अघि कताबाट पत्ता लगाउनु भयो होइन स्ट्रिक्ट, तर अब जो कोही गार्जेनहरू के अरे अभिभावकहरू अलिकति छोराछोरीप्रति होइन अलिकति अनुशासित बनाऊ, ज्ञानी बनाऊ, उनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिउँ, उनीहरूको स्वास्थ्य पनि राम्रो होस् भन्ने हिसाबमै गरिएको हुन्छ। र कुनै बेला हामीले स्ट्रिक्ट पनि गर्नुपर्छ, किनभने एउटा बाल अवस्थामा उनीहरूले के राइट के रङ छुटाउन सकिरहेको हुँदैन। त्यतिखेर चाहिँ अब मोस्ट अफ टाइम त अब आमाहरू नै छोराछोरीसँग भइन्छ होइन, अनि आमा नै अलिकति स्ट्रङ भइन्छ होला। मेरो हकमा चाहिँ मैले चाहिँ त्यस्तो महसुस गरेँ होइन, त्यतिखेर चाहिँ मैले अलिकति स्ट्रिक्ट गर्ने गरेकै हो। तर त्यो गर्ने भन्ने बित्तिकै उनीहरूलाई जतिखेर पनि होइन अब अलिकति भन्छ नि उनीहरूको खुसीलाई वञ्चित गर्ने चाहिँ काम चाहिँ गरिनँ। तर अब गल्ती गरेपछि उनीहरूलाई अलिकति सजाय अथवा यसो गर्नुहुन्न है।
लट्ठी नै त्यो बेला लट्ठी नै चल्थ्यो, हाम्रो त चल्थ्यो, हाम्रो त चल्थ्यो लट्ठी, हाम्रो त चल्थ्यो।
अब लट्ठी अलिअलि त लट्ठी त होइन, लट्ठी त नभनौँ होला, चप्पलले
ए चप्पल चाहिँ चल्थ्यो, त्यो चप्पल जे भेट्यो त्यही आमाको त होइन, कुचो कुचो चप्पल होइन
चाहिँ अलिअलि चप्पलले चाहिँ अलिअलि हिर्काइयो। तर हिर्काइसकेपछि चाहिँ यस्तो हुँदो रहेछ, आमाको नजरमा अथवा आमाको दिमागमा चाहिँ जहिले पनि ममताले भरिएको हुँदो रहेछ होइन। त्यो फेरि एकछिनमा चाहिँ होइन मैले किन गरेछु जस्तो त हुन्छ, किन गरेछु जस्तो हुन्छ, तर एक अर्थमा आफू ढुक्क पनि भइन्छ, अलिकति तर्साएको मात्रै हुन्छ नि।
है।
अलि धेरै साह्रो उनीहरूलाई सजाय दिँदा त अलिकति धेरै पश्चाताप हुनसक्छ होला, तर यसो अब डर देखाए जस्तो मात्रै गरिन्छ नि त। त्यो भएको हुनाले चाहिँ अब पश्चातापै त भन्नु हुँदैन, भन्न मिल्दैन होला, तर नगरिहालेको भए हुन्थ्यो कि जस्तो त लाग्छ।
नगोदिहालेको भए हुन्थ्यो, त्यति धेरै नपिटिहालेको भए हुन्थ्यो होइन?
हजुर।
ठिकै ठिकै गरेको भए पनि हुन्थ्यो होइन? ओके, यो भयो। अनि अहिले कति साल हुनुभयो आमा साँच्ची?
मेरो आमा?
हजुर, तपाईँको आमा।
मेरो आमा त 74 वर्ष जस्तो भइसक्नुभयो।
74 वर्ष है, भनेपछि अझै पनि स्ट्रङ हुनुहुन्छ होइन? मैले सुनेको उहाँ झन् सबै यो के अरे त्यो गीता सबै जति पनि पढ्नुहुन्छ नि त्यो उयोहरू सबै बुझ्नुहुन्छ भनेर सुनेको मैले।
स्ट्रङ हुनुहुन्छ। मेरो आमा चाहिँ यस्तो छ, आमा पनि 12-13 वर्षको उमेरमै तल मोरङ जुन ठाउँमा म जन्मेँ नि त्यही ठाउँमा नै मोरङमै हजुर त्यहाँ बस्नुभयो।
हजुर, आएको संस्कारहरू।
अनि उहाँ आफ्नो धर्म संस्कार संस्कृति अनि साम्प्रदायिक अब एउटा समुदायमा बसेको हुनाले एउटा उहाँहरूप्रतिको एउटा भन्छ नि सहानुभूति अथवा सद्भाव त राख्दै कायम राख्दै आउनुभएको हो। र धर्म संस्कार संस्कृतिबारे त मम्मीलाई सबै कुरा थाहा छ, हिन्दूको पनि थाहा छ, सबै वेदहरू।
अन्त
अनि यो आफ्नो उहाँ राई हो होइन, भोजपुर जिल्लामा जन्म भएको मम्मीको भान्ता कोही राईमा पर्नुहुन्छ।
हजुर, कोही राई, हजुर
अनि आफ्नो राई संस्कार पनि उहाँलाई थाहा छ, अनि आफ्नो लिम्बू संस्कार पनि पुरा थाहा छ,
थाहा छ। लिम्बू फेरि यता यता तपाईँको अब यता बाबा फेरि लिम्बू हुनुहुन्छ होइन?
लिम्बू। अनि किराँत धर्मको पनि थाहा छ उहाँलाई।
थाहा छ हरेक हरेक कुराको उहाँको ज्ञान छ।
यो किराँत धर्मको यो मुन्धुमहरू, किराँती लिपिहरू उहाँलाई लेख्न पढ्न खटटै आउँछ।
मुद्दुमहरू है,
मलाई आउँदैन, उहाँलाई सबै आउँछ।
होइन ठिक छ। अनि त अनि हजुरको विवाह कति सालमा?
मेरो बिहा चाहिँ 41 सालमा भएको।
41 सालमा।
हजुर।
41 सालमा विवाह प्रस्ताव कसरी भयो तपाईँमाथि? तपाईँमाथि हनन कसरी गरे?
मेरो बिहा चाहिँ अब हाम्रो त्यतिखेरको जमानामा आफन्तबाटै हुने गर्छ होइन, हामी माघे बिहा नै हो।
हजुर हजुर।
मेरो आफ्नै साना बाबा हुनुहुन्थ्यो, उहाँले नै विवाहको प्रस्ताव ल्याउनु भयो, अनि त्यसरी विवाह भयो।
अनि विवाह भइसकेपछि जुन विवाह हुनुभन्दा अगाडि र विवाह भएपछि त्यो बेलाको सिचुएसन तपाईँले कसरी लिनुभयो? जस्तै तपाईँ फेरि एउटा हुनु त एकजना मम्मी राई भएको कारणले तपाईँसँग त्यो राईको कल्चर पनि भित्रभित्र आइसकेको थियो, मम्मीको कारणले मामाले त जानुहुन्थ्यो होइन? अनि फेरि यता आफू लिम्बू हुनुहुन्छ, अनि फेरि यता मामाहरू फेरि हाम्रो राई हुनुहुन्छ, अनि त्यो फेरि म्यानेज गर्नलाई अलिकति गाह्रो भयो त्यो बेला कि जस्ट इजी नै थियो तपाईँको उसमा?
होइन, मेरो लाइफमा त इजिली, किनभने अलरेडी मेरो आमाको माइती भोजपुर भए पनि मेरो मावला घर त त्यहीँ मोरङ जिल्लाको बबिया बिर्ता नै हो।
किनभने अलरेडी माथिबाट। हजुर,
मेरो मावली घर पनि साह्रै टाढा थिएन, यस्तै 5 मिनटको फरक, यी एउटै आँगन भन्दा पनि हुन्छ।
भनेपछि मामा घर जाँदाखेरि चाहिँ उहाँहरूले देख्नु भएर तपाईँलाई मन पराउनु भएको रहेछ होइन? उहाँहरूको घर परिवारले उहाँहरूले होइन?
हजुर हजुर। अनि अब यता म सानैदेखि होइन अब मावली घरमा हुर्केको भन्दा पनि हुन्छ नजिक नजिकै। अनि मेरो राई परिवारको मावली चालचलन पनि मैले सानैदेखि होइन थाहा पाउँदै आएँ, रमाउँदै आएँ। अनि आफू हुर्केको आफ्नो घरमा त झन् बाजे बोजूसँग हुर्केको होइन, राईको लिम्बू कल्चर पनि सँगसँगै लिएर आएँ। अनि मेरो आमा अब राईको छोरी लिम्बूसँग बिहा भएपछि पहिला भाषा नजान्नुहुने, बरु मलाई लिम्बू भाषा आउँदैन, हाम्रो आमालाई लिम्बू भाषा खटटै आउँछ, सबै प्रष्टै आउँछ।
है होइन,
मेरो श्रीमान अब चक्रबहादुर राई साम्पाङ राईसँग बिहा भयो।
हजुर हजुर।
मैले त्यो बाल्यकालदेखि नै त्यसरी हुर्काइ भयो नि त, अनि मलाई केही जस्तो लागेन, सरल जीवन भइरहेछ, वैवाहिक जीवन सरल, एकदम असल
सरल जीवन, आजसम्म सरल जीवन छ होइन? एकदम सरल छ, देख्छौँ हामी होइन?
असल श्रीमान पाएको छु।
एकदम एकदम एकदमै म पनि मामा हजुरसँग एकदमै त्यस कुरामा चाहिँ म कुनै पनि खोट लाउँदिनँ।
सही हो।
अनि यो जुन विवाह तपाईँहरूको पालामा होइन, इन those time त माया प्रेमको प्रस्तावहरू हुने गर्थ्यो गर्दैन?
हजुर। होइन, माया प्रेमको प्रस्तावहरू त हुने गर्थ्यो नि, किन नहुने कुरै भएन। तर मेरो हकमा चाहिँ मलाई कसैले पनि त्यस्तो प्रेमको प्रस्ताव पनि गरेनन् कसैले। एकैचोटि मामा नै माग्न आउनुभयो।
तपाईँहरूको त्यो फेरि डिफ्रेन्ट कल्चरकोसँग बस्नुभयो क्या तपाईँहरूको त्यो।
म चाहिँ मिश्रित कल्चरमा हुर्केर पक्का अब मोरङ जिल्ला त अब होइन, छेत्री ब्राह्मण र अब यो जैसी कुमाई अनि थारू अनि मुसर सतार झाँगड अनि राजवंशी भन्छ बङ्गाली अनि इभन मुसलमान मेरो हुर्काइहरू तिनीहरूसँग भयो।
हजुर हजुर जैसे अनि हजुर है, स्टिल साथीहरू उहाँहरू बोल्नुहुन्छ
छ छ, मलाई आउँछ पनि एक दुईवटा भाषाहरू।
है। अनि त्यो बेला यसो मुसर उहाँहरूसँग जाँदाखेरि यसो मुसा सुसा यसो उहाँहरू त निकै मुसा खन्नुहुन्छ नि त
हो, मेरो साथीहरू जानुहुन्थ्यो स्कुलबाट आएर मुसा खोज्नु जानुहुन्थ्यो, तर खोइ हाम्रो घरको वातावरण हो कि के हो होइन, त्यस्तो मुसा खोज्ने धान खोज्ने यस्तो के के खोज्ने त्यस्तो चाहिँ भएन भनौँ न, भएन।
है? भएन, साथीहरूको लैले पनि भएन है।
त्यो आमा भनिहालेँ नि त, आमा एकदम व्यवहारिक अनि अलिकति अनुशासनमा छोराछोरीलाई राख्ने, त्यस्तो थाहा पाइएन।
ओके।
कहिले प्रस्तावहरू पनि आएन, सायद डराउँथ्यो कि के हो थाहा भएन त्यो चाहिँ।
होइन, त्यो बेला त्यति साह्रो त्यो हुन्छ नि, यो अहिले जस्तो फ्री आउट थिएन क्या, त्यो मायाको स्वभाव त्यो के अरे पोखाइहाल्ने खालको पनि थिएन होला सायद जस्तो लाग्छ। अहिले चाहिँ अब त्यो एकदम इजी वे छ नि त।
ए अहो
अहिले त अब कलियुग भन्छ तपाईँहरूले, त्यो बेला त अब कलियुग त्यति साह्रो टचै भएको थिएन भन्ने कुरा म पनि अलिकति बुझ्छु त्यो उहाँ तपाईँहरूको कुराबाट।
होला
अनि 41 सालमा बिहे भयो, त्यसपछि घर छोडियो।
हजुर।
कता हुनुहुन्थ्यो उहाँ चक्रमामा? हजुर
घर चाहिँ चक्रमामाको नि मोरङ जिल्ला सेम, अब बबिया बिर्ता त्यतिखेर तत्कालीन समयमा गाउँ पञ्चायत थियो, अहिले चाहिँ रङ्गेली नगरपालिका नै भएको छ।
हजुर
अनि ठाउँको नाम भन्नै पर्दा चाहिँ गोहीगाडा भन्ने ठाउँ हो। मेरो पुरानो मेरो जन्मभूमिभन्दा यस्तै 40 मिनटको मासतिर पर्थ्यो। त्यहाँ गएर मलाई भित्राउनु भयो भनौँ न।
बसियो, भित्राउनु भयो।
उहाँहरूको त्यहाँ भित्री मधेस उहाँहरूको त्यहाँ घर पनि छ।
तपाईँको सेकेन्ड घर यता भनेको जन्म र आफ्नो माइती घर भएको, कर्म घर भएको, त्यसपछि पक्का कर्म घर त यता हो नि त, अब विस्तृत अर्को कर्म घर।
कर्मघर। हजुर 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 हजुर।
अनि उहाँ अगाडि लाउरे हुनुहुन्थ्यो कि बिहे गरिसकेपछि लाउरे हुनुभयो, के छ उहाँको?
होइन, अगाडि नै ब्रिटिस आर्मी जोइन भइसक्नु भएको थियो
ए कति साल भइसकेको रहेछ उहाँको ब्रिटिस आर्मी?
उहाँहरू। उहाँ 3 वर्ष पहिलो छुट्टीमा आएर चाहिँ मलाई बिहा गर्नुभएको, 3 वर्ष भयो।
ए पहिलो छुट्टीमै भनेपछि उहाँले पनि त्यति साह्रो नदेख्नु भएको कि देख्नु भएको थियो?
हामी आफन्तै भएको नाताले उहाँले देख्नु त भएको रहेछ। अब म अलिकति मेरो अलिकति उहाँभन्दा सानो भएको हुनाले होला मलाई त्यति सम्झना चाहिँ छैन, उहाँले देख्नु चाहिँ भएको थियो अरे मलाई।
ए भनेपछि उहाँकै प्रस्तावमा आएको कि परिवारको प्रस्तावमा आएको? भनेपछि उहाँलाई म यो छोरी मान्छे चाहिँ, यो केटी चाहिँ म लान्छु, मलाई गएर भनिदिनु भनेको हो कि होइन, कि नभए फ्यामिलीबाट होइन तैँले यो चेली चाहिँ, यो घरको यो चेली चाहिँ, यो छोरी मान्छे चाहिँ राम्रो छ, संस्कारी छ, यो ल्यायो भने चाहिँ हाम्रो घरलाई अझ उज्जवल बनाउँछ भन्ने कुन तरिकाले आयो
अब त्यति त्यो त उहाँको आफ्नै दाजुले गर्दा नै हो, किनभने आफ्नो आमा बुवा दाजुहरू अब ले नै देखाउनुहुन्छ नि त, दिदीबहिनीहरूले नै देखाउने चलन छ नि त त्यतिखेरको जमानामा थियो भनौँ न।
भनेपछि? हजुर हजुर थियो,
उहाँलाई चाहिँ उहाँको दाजु काइँला दाजुले भन्नु भएर चाहिँ उहाँले दाजुहरूको फोर्स पनि होइन फेरि होइन, अब आमा बुवाको फोर्स पनि होइन, उहाँलाई देखाएर अनि पछि उहाँले हेरेपछि हजुर मन पर्यो होला, अनि उहाँले सोधेरै यसो त्यतिखेर भेटघाट भएन।
हुन्छ भन्नु। बिहे गर्नुभन्दा अगाडि भेटघाट गफसप
त्यतिखेर मग्नी गर्न आउनु हुँदाखेरि हाम्रो जमानामा त्यतिखेर चाहिँ फेरि म अघि भने नि बबिया बिर्ताबाट मुभ भएर चाहिँ यता लक्ष्मी मार्ग भन्ने मोरङ जिल्लाको यता माथि लक्ष्मी मार्ग भन्ने ठाउँमा हामी बसाइसर आइसकेको थियौँ। त्यहाँनिर उहाँ हेर्न आउनुभयो। अनि हाम्रो जमानामा चाहिँ कस्तो थियो भने बल्ल बल्ल टेबल टक गर्ने केटाकेटीहरू मग्नी गरिसकेपछि केटाकेटी मग्नी गर्नुभन्दा पनि अगाडि केटाकेटीहरूलाई बोल्न दिने, कस्तो उनीहरूलाई मनपर्छ कि मन पर्दैन होइन, गार्जनले भने पनि उनीहरूलाई बोल्न दिने भन्ने चलन आएको थियो कि भर्खरै चलन आएको थियो।
भर्खरै
त्यतिखेर चाहिँ म यसो सम्झिन्छु उहाँको प्यारेन्ट्सहरू पनि अनि हाम्रो प्यारेन्ट्सहरू पनि अलिकति समय सापेक्ष गराउन त भन्ने भावनाको हुनुहुँदो रहेछ। अनि हामीलाई यसरी बस भनेर बसाउनु पनि भयो, गफ गराउनु लाउनु पनि भयो होइन।
है। त्यतिखेर
त्यस्तो थियो, जबरजस्ती चाहिँ थिएन।
सम्झिँदाखेरि के गफ भयो होला?
अब गफ भएन। अब त्यतिखेरको जमानामा अब छोरी मान्छे अभियसली लजाइहालिन्छ होइन।
तपाईँ त लजाएर
अब छोरा मान्छेमा पनि अब मेरो श्रीमान चाहिँ बिचरा किन उहाँ पनि के बोल्नु के बोल्नु, बोल्नु नै भएन।
के भन्नुभयो होला क्या?
हामी एकछिन भन्नु भएन, यसो एकछिन बस्यौँ, सक्यो।
एक दुईवटा शब्द के चाहिँ भन्नुभयो होला? कस्तो छ पनि भन्नु भएन?
त्यस्तो उहाँलाई पनि लाज लाग्यो अरे।
केही नबोलिकन एकछिन बसेर अनि त्यहाँदेखि भयो, सक्यो।
लाज लाग्यो अरे। अनि दाजुलाई हुन्छ भन्नुभयो अरे भन्नुहुन्छ होइन।
ए हो। अनि जस्तै अब फर्स्ट चाहिँ बोल्दाखेरि तपाईँहरू त अब होइन नबोलेको, अब नभेटेको होइन, त्यसरी बिहे गर्नु हुँदैन। अनि सुरुमा बिहे गरिसकेपछि चाहिँ बोल्दाखेरिको त्यो भाव हुन्छ नि, आउँछ नि त एक प्रकारको, कहिले नबोलेको होइन, बिहे भइरहेको छ, बिहेमा मण्डपमा बस्दा नि तपाईँलाई त्यो भित्र ढुकढुकी त्यस्तो हुन्छ नि, त्यो कस्तो खालको फिल हुँदो रहेछ क्या?
त्यो त लाज लाग्दो रहेछ।
अब आफूलाई त त्यो मण्डपमा बसेको छैन होइन, त्यो जस्तो भयो भने, तर त्यो भित्र चाहिँ कस्तो हुँदो रहेछ क्या त्यो होइन, अब घर छोडेर जाँदैछु भन्नुहुन्छ नि त छोरी मान्छेलाई त एउटा होइन, ला अनि त्यो कस्तो भावले चाहिँ जस्तै घर छोडेर गएको त होइन खास चाहिँ होइन, त्यो झन् जोडिएको एउटा भन्छु म चाहिँ, एउटा फ्यामिली जोडिएको, एउटा फ्यामिलीबाट अर्को फ्यामिलीसँग जोडिएको होइन, एउटा त्यो जोड्ने माध्यम मात्रै हो विवाह भनेको चाहिँ। तर पक्का घर छोडेको त छोड्नु त सबै दुनियाँ छोडेर जानुपर्छ एक दिन होइन, तर त्यो एउटा विधि विधानले अलिकति त्यो जोडेको थियो हो। तर घर चाहिँ पहिला चाहिँ अब 24 घन्टा भइन्थ्यो होइन, अहिले चाहिँ कहिलेकाहीँ मात्रै जाने भन्ने कुरो हो। त्यो कस्तो खालको फिल हुँदो रहेछ क्या?
त्यतिखेर यस्तो हुँदो रहेछ, आफ्नो जन्मघर सबैलाई प्यारो हुन्छ होइन, अर्काको अथवा पराईको घरसँग पहिलो सम्बन्ध गाँसिन्छ होइन।
हजुर,
हुन त यो एउटा हाम्रो प्राकृतिक परम्परा होइन, एउटा सृष्टि गर्नलाई पनि होइन, त्यो हामी वैवाहिक जीवनमा बाँधिनै पर्ने हुन्छ।
परम्परा, प्राकृतिक नियम।
तर पनि पहिलोचोटि अलिकति दुःख चाहिँ लाग्दै रहेछ, अब आफ्नो जन्मघर छोडेर होइन अर्काको घर जानुपर्दा अब कस्तो हुन्छ होला, अब एउटा लाज पनि लाग्ने, डर पनि लाग्ने होइन, हो त्यस्तो हुँदो रहेछ।
हजुर,
अनि कता कता अब डर भएको जस्तो पनि हुने। तर मैले चाहिँ आफ्नै प्यारेन्ट्सहरू नै हुनुहुन्थ्यो त्यहाँ श्रीमानको घरमा जाँदा पनि, र परिचित व्यक्तिहरू नै हुनुहुन्थ्यो, मेरो आफ्नै सजिलै भयो, मेरो आफ्नै छ्यामा पनि हुनुहुन्थ्यो।
ए सजिलै भयो।
साइनोले, अब साइनो भन्दा पनि अब यता जेठाजु अनि आफ्नै सानीमा छ्यामा भएको नाताले पनि मैले त्यस्तो नराम्रो महसुस चाहिँ गरिनँ। तर पनि आफ्नो जन्मघर छोडेर होइन पराईको घर जानुपर्दा चाहिँ दुःख त लागिहाल्छ नि, तर दुःख सँगसँगै अब खुसी पनि मान्नुपर्छ। यो एउटा सृष्टि चलाउने होइन नियम हो मनुष्यले, त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ, त्यस्तो लाग्छ।
नियम बनाएको हामी मनुष्यले। पहिलो शब्द मामाले कहाँबाट स्टार्ट गर्नुभयो बोल्नुलाई?
त्यो सम्झनै छैन।
सम्झनै छैन है कसको
हाम्रो जमानामा यस्तो थियो बाबु, अब श्रीमान श्रीमती बिहा गरेर पनि कति दिन त बोलिएन पनि होला हौ, लाज लाग्यो, बोलिएन, अनि लजाउने के हामी बोल्दै बोलिएन, लाज लाग्ने के, अप्ठ्यारो लाग्ने।
है? है, त्यो जमाना
त्यो जमाना सँगै हिँड्दा पनि अप्ठ्यारो लाग्ने के, हाम्रो पालाको सम्म होला सायद, सबै त नभनौँ, मेरो हकमा चाहिँ सँगै हिँडेर जाँदा पनि सबैले हामीलाई हेरिराखेको छ भनेर कस्तो अड लाग्ने के, लाज लाग्ने के। वास्तवमा त्यो लाज लाग्नु चाहिँ व्यर्थै हो नि त, तर त्यो समयमा त्यस्तै थियो।
त्यस्तै थियो, हुर्काइ त्यस्तै भयो होइन
बिस्तारै बोल्न त लाग्यो होला, 10-15 दिनै लाग्यो होला।
है। अनि त्यसपछि बिहे भइसकेपछि फेरि पल्टन त आउनु पऱ्यो नि त उहाँ त सर्भिसमा होइन।
आउनु पर्यो।
त्यसपछि पल्टन आएपछि फेरि चिठीको कस्तो खालको भयो? फोन केही थियो कि त्यो जमानामा तपाईँहरूको पाला चिठी थियो?
हाम्रो जमानामा त्यतिखेर फोन थिएन, चिठी थियो।
चिठी,
चिठी कहिलेकाहीँ महिनौ दिन लाग्थ्यो भने कहिलेकाहीँ 2-3 महिना पनि लाग्थ्यो, कहिलेकाहीँ बिचैमा हराउने पनि गर्थ्यो होइन। अनि
चिठीभन्दा मान्छे पहिला आइपुग्थ्यो होला होइन?
त्यस्तो पनि हुन्छ, तर त्यसो त भएन,
त्यस्तो त भएन नि, चिठी त्यही पठाइसकेको अनि मान्छे आइसकेपछि फेरि त्यो चिठी आएको।
त्यसो चाहिँ भएन मेरो हकमा।
ए,
रेगुलर उहाँले महिनैपछि चिठी, कहिलेकाहीँ महिनामा दुईवटा पनि आउँथ्यो, कहिलेकाहीँ नआएको पनि एउटा दुईवटा तिनवटा पनि आउँथ्यो, पठाइरहनुहुन्थ्यो।
त्यो चिठीमा मेन शब्द चाहिँ मुटु छुने शब्द क्या,
मेन शब्द चाहिँ उहाँले चाहिँ प्रिय भनेर लेख्नुहुन्थ्यो।
प्रिय भनेर लेख्नु थियो। अझै छ?
छ होला मेरो, कतै कतै हेर्नुपर्छ सुरक्षित।
सुरक्षितै छ।
उहाँले त एकदम हो 2 पन्नै लेख्नुहुन्थ्यो, तर मलाई चाहिँ एक पन्ना भर्नु पनि कस्तो गाह्रो हुन्थ्यो।
शब्द अप्ठ्यारो लागेर कि लाज लागेर कि यस्तै
तपाईँ भनेको परिवारसँग हुनुहुन्थ्यो नि त, उहाँ भनेको त्यही लोनलिनेस हुनुहुन्थ्यो।
त्यही भएर पनि हुनसक्छ।
लोनलिनेसमा कसलाई सम्झिने भन्दा त बाबा आमा त त्यहाँ चिठीमा लेखि नै हाल्नुहुन्थ्यो, बाबा आमासँग राम्ररी बस्नु यताउति हुन्थ्यो होला होइन।
हो,
तर एट the and भनेको चाहिँ अब भर्खर विवाहित भएको अनि मेरो श्रीमती त नेपालमा छ, अनि लोनलिनेसमा आज बे गरेर म यहीँ छु एक्लै, अनि मैले लेख्नु त भाव त आइहाल्छ नि, त्यही माथि गोराको खटानमा बिचरा
आइहाल्छ। उहाँ खटनमा उहाँलाई फेरि शब्द चयनहरू पनि मजाले आउने, उहाँले मजाले लेख्नुहुन्थ्यो।
है
एउटा श्रीमान मात्र नभएर एउटा अभिभावक जस्तो पनि उहाँले मलाई माया दिनुभयो भनौँ न।
गर्नुभयो, दिनुभयो। कति सालमा तपाईँलाई पल्टन छिराउनु भयो उहाँले?
म चाहिँ 46 सालतिर गएँ।
फर्स्ट युके अर Hong Kong?
होइन, हाम्रो पालामा चाहिँ हङकङ थियो।
हङकङ थियो है। हङकङमा कति वर्ष बस्नुभयो?
म ठ्याक्कै हाम्रो पल्टन चाहिँ युके आउने हुनाले 2.5 वर्ष मात्रै बसेँ।
2.5 वर्ष। त्यसपछि आउने जाने भयो कि त्यसपछि पेन्सन?
होइन, उहाँले पल्टनबाट मलाई इटहरी हामी घर बनाएर बस्यौँ।
ए इटरी पछि घर भयो तपाईँहरूको?
त्यहाँ गइसकेपछि मामा चाहिँ यता, श्रीमान चाहिँ यता युके आउनुभयो।
हजुर,
अनि त्यस पछाडि युकेबाट चाहिँ उहाँ पेन्सन जानुभयो।
पेन्सन जानुभयो। युके तपाईँ त्यो बेला छिर्नुभयो कि भएन?
छैन, त्यतिखेर थिएन युके हाम्रो फ्यामिली जस्ट अन्ली
ए फ्यामिली युके त छिर्न पाउँदैन थियो, फ्यामिली ल्याउन पाउँदैन थियो।
थिएन, पाउँदैन थियो त्यतिखेर। उही ब्रुनाई अनि हङकङ मात्रै थियो।
हाम्रो दिदीभाइ दिदी साथीहरू कतिजना हुनुहुन्छ अब तपाईँको नानीहरू भनौँ न, नानी भन्नाले मेरो त अब दिदी होइन, अनि मेरो त एउटा एकजना सुरज त अब मसँगैको होइन, 2-4 दिनको मात्रै डिफ्रेन्स छ होइन।
ए
कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 3टा छोरी एउटा छोरा।
हजुर, एउटा छोरा, प्यारो सुरज।
हजुर।
हुन त सबैलाई प्यारो मानिन्छ।
छोराछोरी सबै प्यारो, अनि 3टा छोरीहरू।
सुरज कान्छु?
होइन, फर्स्ट र सेकेन्ड बेबी चाहिँ मेरो छोरीहरू, अनि त्यहाँबाट थर्डमा चाहिँ सुरज, अनि कान्छी छोरी, अनि छोरीहरू सबैको बिहा दान भइसक्यो।
हजुर हजुर,
अब छोरा सुरजको मात्रै बाँकी छ।
सुरजको बाँकी छ। छोरा त अब म जस्तै अब बस्ने होला कि म नबसोस् म जस्तै त होइन, छिट्टै होस्।
खोइ
ओके, सो हुन्छ नि तपाईँ त्यसपछि उहाँ यहाँको पेन्सन सकेर जानुभयो युकेबाट, कति सालमा हो?
हजुर, 94 साल जस्तो लाग्छ, 94 सालमा।
94।
हजुर, 1994।
94 सालमा उहाँ जानुभयो। त्यसपछि अनि नेपालमै बसेको तपाईँहरू सबैजना कि उहाँ फेरि वैदेशिक जानुभयो?
हजुर, मेरो श्रीमान इटरी बस्नुभयो केही समय, त्यस पछाडि हङकङ, त्यहाँ एउटा जार्डेन भन्ने सेक्युरिटी कम्पनीमा जानुभयो 4 वर्ष जस्तो। त्यस पश्चात त हङकङबाट फर्केपछि इटरी नै बसाइ भयो।
कति सालमा युके छिर्नुभयो त्यसपछि फ्यामिली, होल फ्यामिली?
श्रीमान चाहिँ 2006मा आउनुभयो, म चाहिँ 2007मा आएँ।
किन उहाँ पहिला आउनुपर्ने हो कि कस्तो खालको थियो रुल्स त्यो चाहिँ?
त्यतिखेर त्यस्तै थियो नि, श्रीमानहरू पहिला आउने अनि अप्लाई गर्ने भिसा परिवारको लागि, अनि त्यस पछाडि परिवार आउने थियो नि त हाम्रो पालामा।
श्रीमान सुरुमा आएर अनि त्यसपछि 2007मा आउनुभयो युके है।
2007मा आयौँ।
युकेको कुन यही आसफोर्ड केन्टमै आउनुभयो कि आउनुभयो सुरुमा तपाईँको बसाइ?
युके आइसकेपछि त म पहिला सुरु चाहिँ फोक्सटन
फोक्सटनमा थियो हुनुहुन्थ्यो। ए फोक्सटन केन्टमा, हजुर।
केन्टमा बस्थेँ, अनि आसपोर्टमा चाहिँ 2009तिर यता मुभ भयो।
अनि हाम्रो दिदी बहिनी साथीहरू चाहिँ कतिखेर आउनुभयो? तपाईँ 2007मा आउनुभयो त्यसपछि?
उनीहरू हजुर, त्यस पछाडि मेरो छोरी र छोरा आए, छोरा आयो पहिला सुरज, अनि त्यहाँबाट फेरि कान्छी छोरी र माइली छोरी सुजना र सोनिका आए।
हजुर।
अनि ठुलो छोरी चाहिँ वन्दना चाहिँ उसको आफ्नो स्टडी ढाकामा उनले डेन्टल भनौँ न, डेन्टिस्ट दाँतको डक्टर पढिराखेको थिइन्, त्यो अध्ययन पुरा भएको थिएन।
को हिसाबले आउनुभयो? हजुर,
उनी चाहिँ लास्ट 2010मा आइन्।
भनेपछि अहिले सबैजना यतै हुनुहुन्छ?
सबै सपरिवार अहिले यहीँ छौँ।
सबै यतै हुनुहुन्छ है। अब नेपालमा बसे कस्तो थियो? जस्तै विवाहित भइसकेपछि फेरि पछि त आमा बन्नुभयो होइन, अनि त्यसपछि बसाइ तपाईँको दिनचर्या कसरी चाहिँ सक्नु गर्नुभयो नेपालमा?
हजुर, नेपालमा बसाइ एउटा सामान्य गृहिणी एउटा भएर बसियो पहिला सुरु सुरुमा, किनकि बच्चाहरू सानो थिए होइन, बालबच्चाहरू साना थिए, उनीहरूको लागि शिक्षा दीक्षाको लागि स्वास्थ्यको लागि समय दिनुपर्ने थियो।
हजुर।
अनि श्रीमान पनि अब विदेश भएको हुनाले अब आमाको भूमिका बाबाको आमाको दुइटै गर्नु परेको हुनाले केही समय चाहिँ म एउटा गृहिणी भनौँ न भएर आमाको भूमिका भएर निभाएर बसेँ। अनि पछि अलिकति बच्चाहरू हुर्किसकेपछि चाहिँ एउटा सामाजिक सेवामा लाग्ने र प्रेरणा मिल्यो भनौँ न श्रीमानबाट, साथीभाइहरूसँग, अनि एउटा सामाजिक क्षेत्रमा पनि आबद्ध भएँ।
कुन संस्था?
म चाहिँ सबभन्दा सुरुमा चाहिँ हुन त अब यो अलिकति ब्याक जाउँ होला। म सानो स्कुल लेभलमा पढ्दाखेरि पनि अलिकति दाजुभाइ दिदीबहिनीहरूको भनौँ न क्लासकै सिनियर दाजुहरू दिदीहरूको सङ्गतले गर्दा पनि त्यहाँनिर एउटा सांस्कृतिक जनसांस्कृतिक त्यो कार्यक्रममा जोडिने मौका पाएँ, अलिकति
हजुर। ओके। कार्यक्रम एक्टिभ भयो त्यसपछि।
एक्टिभ भइयो। अनि पछिबाट चाहिँ जब मेरो छोराछोरी हुर्किसकेपछि म एउटा सामाजिक क्षेत्रमा आबद्ध भएँ। त्यतिखेर चाहिँ इटहरीमा, सुनसरीको इटहरीमा चाहिँ हाम्रो महिला बचत तथा ऋण सहकारी संस्था छ। त्यो अन्तर्गत चाहिँ हामीले सहकारी संस्था त्यहाँको अग्रज दाजुभाइ दिदीबहिनीहरूले मात्र महिलाहरूले मात्रै खोलेको हो, उहाँ दिदीहरूले गर्दा आबद्ध हुने मौका पाएँ। यसरी नै मैले प्रवेश गरेँ। अनि हजुर
भनेपछि नेपालमा त्यो तरिकाले एउटा महिला बचत खाता भन्ने एउटा त्यो बेला तपाईँको बेला त्यो बेला फर्स्ट सुरुवात हुँदै थियो जस्तो लाग्छ मैले पनि महसुस गरेको छु त्यो।
हजुर सुरुवात भर्खर भएको थियो इटहरीमा चाहिँ फर्स्ट नै हो भनौँ न।
हजुर, फर्स्ट सुरुवात हुँदै थियो त्यो गाउँ गाउँतिर यसो बचत गर्नुपर्छ भने त्यो चाहिँ अहिले यो बचत सहकारी छ नि त्यो आउनुभन्दा अगाडिको कुरो होइन।
हजुर हजुर त्यस्तै त्यस्तै आउनुभन्दा हजुर हजुर त्यस्तै। अनि त्यस पछाडि अनि किराँत राई आयोखा इटहरीमा पनि हजुर गर्ने मौका पाएँ।
नेपालमा पनि गर्नुभयो? अध्यक्षको रूपमै गर्नुभयो कस्तो कुन पोस्टमा गर्नुभयो?
अध्यक्ष भन्दा पनि त्यहाँ एउटा हाम्रो अहिले चाहिँ सुम्निमा महिला सङ्घ भन्ने स्थापना गरिसक्नु भएको छ नेपालले।
ए,
त्यतिखेर चाहिँ हाम्रो इटहरीमा चाहिँ एउटा समिति जस्तो त्यही किराँत राई आयाखाको एउटा महिलाको एउटा समिति जस्तो बनाएर त्यहाँ अध्यक्ष गर्ने मौका पाएँ।
ब्रान्च जस्तै।
अहिले दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ, त्यस्तो छ। अनि अन्य सामाजिक संस्थातिर पनि काम गर्ने मौका पाएँ भनौँ न।
भनेपछि तपाईँको नेपालबाटै यो सामाजिकतिर अलिकति लगाव होइन अलिकति गर्ने छ।
हजुर
अब युके आउनुभयो भनेपछि त्यहाँ नेपालमा गर्नुभएको छ, युके आउनुभयो, युके आएर फोक्सटन बस्नुभयो होइन।
हजुर।
फोक्सटन बस्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँले कसरी त्यो संस्थाहरूमा लाग्नुभयो? तपाईँलाई त्यसमा चाहिँ अब मेम्बर त बन्नै पर्छ भन्ने कुरा त भइहाल्छ होइन, नेपालबाट त बुझेर आएको मान्छेले त। त्यसपछि त्यहाँबाट चाहिँ कसरी तपाईँले बिल्डअप गर्दै जानुभयो, के रहेछ त युकेमा भन्ने खालको तपाईँले कसरी त्यसलाई चाहिँ लिँदै जानुभयो?
म त यहाँ युकेमा फर्स्टचोटि आएँ नि, फोक्सटनमा बस्यौँ।
हजुर।
फोक्सटन भनेको केन्टमा पर्छ, त्यहाँ बस्यो। त्यहाँ चाहिँ फोक्सटनमा किराँत राई आयोखा छ नि कमिटीहरू त्यहाँ संस्था, त्यो चाहिँ हामीले नै स्थापना गऱ्यौँ कि त्यहाँ पहिला थिएन।
छ थिएन है। कति साल हो यो?
आसपोर्ट ककमा त अलरेडी थियो 2007तिरको कुरा, 7 8तिर हजुर।
7मै गरेको है स्थापना? 8तिर।
अनि त्यहाँ संस्था खडा गरियो, त्यहाँ काम गरियो। त्यहाँ काम गरेर अनि जब हामी यहाँ मुभ भयौँ, यहाँ आसपोर्ट मुभ भएपछि यहाँको अग्रज दाजुभाइ दिदीबहिनीहरूले त्यो सुनेर देखेर पनि होला संस्थामा आउनुपर्छ भनेर उहाँहरूले अप्रोच गर्नुभयो, आउनुपर्छ भनेर उहाँहरूले के अरे प्रस्ताव राख्नुभयो त्यतिखेर।
के आसपोर्टमा अप्रोच गर्नुभयो
अनि त्यतिखेरको बेलामा 2010मा चाहिँ यहाँ प्रश्न राई अध्यक्ष हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो। हजुर,
त्यो अधिवेशनमा चाहिँ प्रश्न राई अध्यक्ष बन्नुभयो।
भन्नुभयो।
त्यतिखेर नै मलाई एउटा कोषाध्यक्ष जस्तो जिम्मेवारी पदमा उहाँहरूले राख्नुभयो।
तपाईँलाई म योभन्दा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ के सोध्छु भने नि, एउटा के बुझ्न चाहन्छु भने नि, नेपालबाट आउनुभयो युके, युकेको यो किराँत राई आयोखा जस्तै अब होइन सबै देख्नुभयो संस्थाहरू, र नेपालबाट आउनु बित्तिकै तपाईँले नेपालको र यहाँको चाहिँ के भिन्नता पाउनुभयो कि उस्तै पाउनुभयो कि तपाईँलाई कस्तो महसुस भयो क्या त्यो संस्थाप्रतिको अनि त्यहाँको मेम्बरप्रतिको होइन, अनि काम गर्नेप्रतिको क्या?
नेपाल र युके त भिन्नता त छँदैछ होइन। अब संस्थाको आफआफ्नो उद्देश्य हुन्छ, उद्देश्य त नेपाल र यहाँको त एउटै नै छ जस्तो लाग्छ, त्योभन्दा फरक नपर्ला। किनभने किराँत राई आयोखाको त उद्देश्य भनेको नै धर्म, संस्कार, संस्कृति, सम्वर्धन, संरक्षण अनि पहिचान कायम गर्ने, इतिहास खोजखाज गर्ने तिनै पर्छन् होइन।
संस्कृति सम्पदा
अब नेपालमा चाहिँ एउटा त्यो संस्थाको एउटा नियम अनुशासनसँग अथवा त्यो पालना गरेर हिँड्छन्। अब यहाँ त आफ्नो रोजीरोटी पनि गर्नु पर्यो होइन। अब यहाँको नियम संस्थाको एउटा भनौँ न उद्देश्यलाई 100% दिन पनि सकिँदैन होइन। त्यो भएर चाहिँ कतिपय कुराहरू चाहिँ यहाँको मानिसहरूले अथवा यहाँ हामी युकेमा बस्नेहरूले चाहिँ चाहना पनि गर्न सक्दैनौँ होइन। अलिकति फरक चाहिँ मैले देखेँ नै भनौँ न
है। किराँत राई यायोखाको आसफोर्ड केन्टको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
होइन, कार्यभार अहिले गरिराख्नुहुन्छ, कार्यभार अहिलेको हाल अध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष 2008-9 कहिले आउनुभयो आसफोर्ड केन्ट? 9 कि 10?
हामी 9मा।
9मा आउनु बित्तिकै तपाईँ उपाध्यक्ष पाउनुभयो,
कोषाध्यक्ष।
कोषाध्यक्ष पाउनुभयो भन्नुभयो। त्यसपछि कति वर्षपछि तपाईँ कोषाध्यक्ष काम गर्दै गर्दा कहिले तपाईँ अध्यक्ष बन्नुभयो? कुन सालमा होला तपाईँ अध्यक्ष बन्नुभएको?
यो किराँत राई यायोखाको एउटा समय अवधि चाहिँ 3-3 वर्ष कार्यकाल हो नि त। पहिला सुरु अब 2010मा 10 to 13 भनौँ न, त्यतिखेर चाहिँ कोषाध्यक्ष गरेँ भने 13 to यस्तै 15 सम्म चाहिँ सचिवको काम गर्ने मौका पाएँ। त्यस पछाडि फेरि अर्को 3 वर्ष
15 to 18
उपाध्यक्ष गरेँ। अनि 18मा चाहिँ
पहिलो पटक कन्टिन्यू 18 to 21 सम्म हुनुपर्ने
होइन, त्यो 3 वर्ष कार्यकाल हो। 18मा पहिलो पटक अध्यक्ष हुने मौका पाएँ। अनि त्यस पछाडि फेरि दोस्रो कार्यकाल 2022मा पनि हाम्रो कार्य समितिको पदाधिकारी साथीभाइहरू यहाँको समाजहरूले फेरि रिक्वेस्ट गर्नुभयो अनि अहिले गरिरहेको छु।
कोष अध्यक्षबाट आसफोर्ड केन्टमा तपाईँले थाल्नुभएको आसफोर्ड केन्टको किराँत राई यायोखा र अहिले तपाईँ 2 कार्यकाल गर्नु भइरहेछ होइन। अब केही समयपछि अधिवेशन पनि हुँदैछ भन्ने कुरा छ।
हजुर।
यतिमा तपाईँले अनुभव कतिसम्म बटुल्नुभयो यो किराँत राई यायोखामा र हामी कहाँ छौँ भन्ने कुरा तपाईँले कसरी त्यसलाई मूल्याङ्कन गरिराख्नु भएको छ?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यहाँको किराँत राई यायोखा जसले गठन गर्नुभयो आसपोर्टमा होइन, राईहरूलाई सङ्गठित बनाएर एउटा समुदायलाई एकीकृत गरेर लानुपर्छ भन्ने जुन अग्रजहरू यहाँको हुनुहुन्छ उहाँहरूप्रति चाहिँ म एकदम सलाम सम्मान गर्न चाहन्छु। उहाँहरूले एउटा स्थापना गर्नुभएको गोरेटोमा जुन अहिले मैले अथवा हाम्रो अहिलेको कार्य समितिले हिँड्ने मौका पाइरहेको छ, उहाँ अग्रजहरूलाई चाहिँ म सम्मानै गर्न चाहन्छु। अनि त्यस पश्चात मैले जब कोषाध्यक्षको पद पाइसकेँ त्यस पश्चात मानिसको बढ्ने जनघनत्व पनि बढ्दै आयो नि त। बढ्दै आइसकेपछि संस्थालाई पनि अलिक व्यवस्थित गर्दै लानुपर्छ भन्ने लागेर त्यतिखेर एउटा संस्थाको कोष पनि खडा गऱ्यौँ। यो माने कि अब ब्याङ्कमा एउटा खाता खोलौँ भनेर HSBC खाता पनि खोलियो। अनि हुँदै हुँदै अब पद सम्हाल्दै सम्हाल्दै आउँदा चाहिँ एकदम किराँत राई यायोखा आसपोर्टको हकमा चाहिँ आसपोर्टवासी राई दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहाँहरूको चाहिँ उल्लेखनीय भूमिका, मतलब आफ्नो धर्म संस्कार संस्कृतिप्रति र समितिलाई गर्ने व्यवहार उहाँहरूले सहयोग साथ एकदम दिनुभएको छ, दिन प्रतिदिन दिन प्रतिदिन दिनुभएको छ। र पहिला सुरुमा यहाँ खासै आफ्नो राई संस्कार संस्कृतिको एउटा साकेला आफ्नो भाषाले भन्छ नि त, साकेला नाच्न पनि गाह्रो गाह्रो पर्थ्यो। नानी केटाकेटीहरूलाई त्यो साकेला ट्रेनिङहरू पनि दिँदै गइयो होइन संस्थागत। हुँदा हुँदा अहिले त एकदम राम्रो नानीहरू पनि 101 बन्नुभएको छ, सिलिमोपा सिलिमोमा पनि बन्न सक्नुभएको छ। अब के अरे पोस्टकार्ड चलाउने पर्वतले पनि एकदम सहयोग त गरिरहेको छ होइन, तिमीलाई पनि एकदम धन्यवाद दिनै पर्छ। र पहिलाको तुलनामा त्यतिखेर तत्कालीन समयमा त्यो समयमा त्यो कुरा ठिक थियो होइन, त्यो पहिलाको कुरालाई हामीले भुल्नु पनि हुँदैन। त्यो कुरालाई म एकदम सलाम गर्छु। स्टार्टिङ त साह्रो पर्छ नि त, साह्रो पर्छ।
जग बनाउनु
त्यही भएर मैले यहाँको अग्रजहरूलाई एकमुष्टमा मैले धन्यवाद दिनै पर्छ।
जग यस्तो क्या, घरको जगमा नि यसो हेर्दा घिनलाग्दो देख्छ नि त होइन, फोटो नखिचौँ नखिचौँ मन लाग्छ नि, तर त्यो जग बनेरै त्यो उठाएको घर पछि कलर गर्दा चाहिँ राम्रो हुन्छ, तर त्यो जग भएन भने त घर त बनेन।
हो नि, राम्रो
अनि त्यस्तै रहेछ क्या यो हाम्रो युकेको। मैले 2017देखि हेरेँ होला मैले भिडियोहरू, अनि त्यो बेलाको भिडियोहरू र अनि अहिलेको भिडियोहरूमा होइन, हामी भनौँ न धेरै नै राम्रो भएर आएको छ, चेतन भएर आएको छौँ, तर अलिकति एक दुईवटा कुराहरू त्यो भइ नै हाल्छ,
हो। अहिलेको धेरै चेतन भइहाल्छ। अनि त्यो तुलना गर्दा चाहिँ मैले भनिहालेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने म एउटा लामो समयदेखि यो संस्थामा काम गरिरहेको छु नि त, मेरो चाँडै अधिवेशन पनि हुँदैछ र कसैले पनि अब आउने जो नेतृत्वमा आउनु भए पनि यहाँको अग्रजहरूलाई जुन स्थापना गर्दाखेरि उहाँहरूले अहोरात्र खट्नुभयो, त्यतिखेर कति दुःख थियो होइन, नेपालीको बसाइ कमी कमी, अब त्यतिखेरको अवस्थामा उहाँहरूले भोग्नुभएको कुराहरू, दुःख गर्नुभएको कुराहरूलाई चाहिँ हामीले कसैले पनि भुल्नु हुँदैन होइन।
हजुर, हो नि, हजुर,
उहाँहरूलाई एकमुष्टमा सम्मानै गर्नुपर्छ। उहाँहरूले खनेको बाटोमा हामी अहिले दौडिरहेका छौँ, हामीलाई सरल पनि भइरहेको छ।
हजुर,
अनि साथसाथै हामीले नमिलेका कुराहरू अथवा राम्रो गर्ने कुराहरूमा हामीले दिन प्रतिदिन समय सापेक्ष हामीले सम्हाल्दै त्यसलाई सँगाल्दै लाँदै पनि छौँ होइन। र म त एकदम दिन प्रतिदिन यो यायोखाको चाहिँ आस्पोर्ट कमिटीको चाहिँ उत्तरोत्तर प्रगतिको काम के अरे कामना पनि गर्दछु, उत्तरोत्तर प्रगति देख्दै पनि छु।
देख्दै पनि हुनुहुन्छ,
र संस्कार संस्कृतिप्रति पनि हाम्रा युवाहरू, अब बुढा अग्रजहरू त उहाँहरू छँदैछ हुनुहुन्छ होइन, तर युवाहरू नानी केटाकेटी इभन 7-8 वर्षको होइन, 7 वर्षको 8 वर्षको नानीहरू पनि आफ्नो धर्म संस्कार संस्कृति, हजुर, त्यसको लागि चाहिँ उनीहरू दिन प्रतिदिन संस्थाले पनि आह्वान गरेको छ, उहाँहरू पनि स्वस्फूर्त रूपमा आउनुभएको छ, एउटा संस्थाले बाटो बनाइदिनु भएको छ र त आउने एउटा प्लेटफर्म पाउनुभएको छ नि त।
7-8 वर्षकोहरू त्यत्तिकै उब्जेर आउँदैछ। हजुर हजुर,
एकल्ले मात्रै गरेको कामहरू कहिले पनि हुँदैन होइन।
त काम त कुनै पनि कहिले हुँदैन।
संस्थागत सामूहिक समझदारीमा काम गर्यो भने अति उत्तम हुन्छ। र आस्पोर्ट चाहिँ राई समुदायहरू यति बलियो छ होइन, मलाई त्यसको निम्ति त भाग्यमानी पनि ठान्दछु आफूलाई। र यहाँको समुदायहरू पनि प्रति पनि म एकदम सम्मान गर्न चाहन्छु। र त्यति मात्र होइन, आफ्नो समुदायप्रति मात्र होइन कि किराँत राई आयोखा आस्पोर्टको कार्य समिति अन्य सङ्घ संस्थासँग एउटा मैत्रीपूर्ण सम्बन्ध, भाइचारा सम्बन्ध चाहिँ एकदम दरिलो छ, त्यही भन्न चाहन्छु।
एज अ होल म लास्ट इयर मार्चमा आएको आस्पोर्ट केन्ट, एन्ड आउनु बित्तिकै तपाईँलाई अप्रोच गरेँ के छ कसो छ होइन, and then why not welcoming me भन्ने खालको तपाईँलाई यो पनि गरेँ, कम्प्लेन पनि गरेँ।
हो सही।
अनि आफ्टर अल मैले यहाँ देखेको माहौल अनुसार चाहिँ not only Kirat Rai Yayukha होइन, सगरमाथा, याक्थुम चुर्लुङ लगायत अरू धेरै हाम्रो महिला समितिहरू पनि हुनुहुन्छ, वुमेन्सहरू पनि कम्युनिटीहरू पनि हुनुहुन्छ।
हो,
त्यसबिचमा एभ्री वान सबैको उत्तिकै एक अर्कामा होइन, त्यो तपाईँले अघि भन्नु भाइचारा होइन, त्यो एकअर्कामा त्यो कम्बाइन गर्ने तरिकाहरू कामहरू गर्दाखेरि होइन, त्यो एकदमै राम्रो देख्छु क्या यहाँ चाहिँ।
हो सही।
स्पेसली यहाँ चाहिँ कस्तो पनि देख्छु भने अरू ठाउँमा चाहिँ युवाहरूको त्यति उयो हुँदैन, एटेन्ड हुँदैन होइन, एटेन्डेन्समा युवाहरू कम हुन्छ अरू ठाउँमा। तर आसोट केनमा चाहिँ इच एन्ड एभ्री हाम्रो फङ्सनहरू हुँदाखेरि त्यो युवाहरूलाई जुटाउनु कारण त्यति गाह्रो नपर्ला, अलिअलि गाह्रो त अब त्यो त स्वाभाविक कुरा हो, सबैलाई त अब ल्याउनु त गाह्रो नै हुन्छ।
हो
तर पनि एज अ होल हामीले मन पराएको, एज अ होल हामीले चाहेको भाइ बहिनीहरू चाहिँ उहाँहरूले टाइम दिएर नै राख्नुपर्छ। उहाँहरूलाई एकदमै सोह्र नै म चाहिँ धन्यवाद दिन्छु है, किनभने समितिले चाहिँ एउटा उहाँहरू तपाईँहरूको दायित्व चाहिँ एउटा कस्तो छ भने तपाईँहरूले के चाहियो तिमीहरूलाई होइन, त्यो पुरा गर्नुभएको छ होइन, तर त्यो पुरा मात्रै गरेर हुँदैन नि त, आइदिनु नि त पऱ्यो नि त, मान्छेहरू गरिदिनु पनि त पऱ्यो नि त होइन।
हो सही। हो सही गर्नु हो हो
अनि त्यो छ क्या। अनि अर्को कुरा तपाईँलाई मैले भन्दै गर्दाखेरि एज अ होल कस्तो हुन्छ भने तपाईँ चाहिँ वान अफ the lucky मान्छे जस्तो लाग्छ क्या यो ठाउँमा आउनु चाहिँ, किनभने मैले देखेको सोचेको मान्छेको कति नराम्रो पनि त सोच्ने हुन्छ नि त, सबै राम्रो सोच्ने पनि त हुँदैन नि त।
हजुर हजुर हजुर
एउटा लिम्बूको छोरी, राईको बुहारी, राईको संस्था चलाएर बसिरहेको छ, यी इत्यादि कुराहरू तपाईँ हुँदै गर्दाखेरि आयो आएन, तपाईँलाई यसले कुनै बाधा पुऱ्यायो पुऱ्याएन होइन, त्यस्तो सुन्नु पऱ्यो परेन, यस्तो कुराहरू मैले प्रश्न गर्छु भन्ने कुरा तपाईँलाई थाहा पनि थिएन। मेरो चाहिँ कस्तो भने कहिलेकाहीँ ट्विस्ट गइहाल्छ कि, अनि त्यो खालको तपाईँलाई कस्तो भयो, त्यसमा तपाईँलाई कुनै बाधाहरू, कुनै कुराहरू, अडचनहरू त्यस्तो केही तपाईँले भोग्नु पऱ्यो परेन यो जुन कार्यकाल चलाउनु पर्दाखेरिको होइन, अगाडिको त्यस्तो के थियो?
मलाई मेरो आफ्नो नितान्त मेरो के अरे विचारमा अथवा मलाई लागेको कुरा चाहिँ म आफै पनि कस्तो छु भने म आफै पनि निर्धक्क छु के, विश्वास छु क्या। किनभने म अघि भन्नुभयो होइन, भन्यो नि त अब के अरे लिम्बूको छोरी, राईको संस्था चलाउँछ भन्ने, राईको बुहारी
लिम्बूको छोरी होइन, राईको बुहारी होइन, अनि संस्था चत्ते फेरि पुरा चलाइरहेको छ होइन, के जानेको छ भन्ने मान्छे त खोज्छ नि त, तर मैले त साँच्ची फ्रेङ्कली भन्दा मैले सुनेको पनि छु क्या, तर म कसले भन्यो भन्दिनँ होइन, सुनेको छु होइन।
खोज्छ।
एकजनाले मात्रै भन्नुभएको छ, आजसम्म कसैले पनि भन्नुभएको छैन। त्यो युकेमा पनि हुनुहुन्न अहिले होइन, युकेबाट प्रदान गरेर गइसक्नु भएछ होइन। यो पोडकास्ट सुन्दै हुनुहुन्छ भने उहाँले कहाँबाट सुन्नुभयो भने नि म होइन उहाँलाई, किनभने म त तपाईँको त एउटा छोरा जति सम्मान हो नि त होइन। उसले भन्दै गर्दा भित्र त रिस त उठिरहेछ, तर पनि फेरि रिस के फेरि देखाउनु भन्ने पनि भइरहेछ होइन। अब होइन मुस्कुराएर पठाइदिएँ होइन। उहाँले नेपालमा हुनु, युकेमा हुनु नपर्ने, नेपालमा हुनुहुन्छ, नेपालमा कुनै कार्यकाल उहाँले चलाउनु पनि भएको अरे भन्ने सुने मैले किराँत राईको होइन। तर हामी कति कन्जर्भ माइन्ड भएर हिँडिरहेको छौँ भन्ने कुरा चाहिँ होइन, त्यो एउटा भयो, मलाई त त्यो बेला फिल भयो, त्यही पनि it's okay भन्ने खाला भयो। अनि तपाईँलाई म यो पोडकास्ट जब गर्ने भन्ने कुरा भयो नि, म यो दिन चाहिँ निकाल्छु भन्ने थियो क्या। अनि आज मैले त्यहाँबाट मात्रै सुनेँ कि तपाईँले पनि त्यो कुरा सुन्नुभयो कि भए, त्यस्तो कुराहरू कतै अब आयो कि भए, किनभने मलाई त कस्तो खुल्दुली भयो नि त। अनि यो कुरा तपाईँलाई म अस्ति नै पनि भन्न सक्थेँ होला, होइन।
ठिक छ, ठिक छ,
तर जुनै पनि कुरा चाहिँ समयमै चाहिँ ठक्क हान्नु पऱ्यो भने चाहिँ मजा पनि आउँछ नि त होइन। अनि त्यो भएर आज चाहिँ मैले यो कुरालाई चाहिँ उकालेर नै होइन फ्रिली भनेको, तपाईँलाई म भन्नु त तपाईँलाई सुटुक्कै पनि भन्न सक्थेँ होला होइन, it doesn't त्यो त्यसको लागि कुनै उयो पनि छैन। अब हिँडिरहेको हामी सँगै काम गरिरहेको मान्छे, मैले सुटुक्कै पनि अस्ति नै भन्नु पर्छ। अब यो झन्डै झन्डै 7-8 महिनाको कुरा आज किन निकाल्यो भन्नु चाहिँ आज निकाल्नै पर्ने थियो र निकालेको, किनभने आज चाहिँ प्रश्न हुन्छ नि त होइन, अरूबाट पनि आयो कि भए, कि मैले मात्रै एकजनाबाट सुनेँ कि भए, त्यो हो क्या।
ठिक छ, यस्तो हामी संस्थामा लागिसकेको मानिसलाई चाहिँ सधैँभरि एउटा ताली मात्रै आउँदैन के, गाली पनि आउँछ।
है।
तर अब संस्थामा बसेको मानिस चाहिँ यति हामी विश्वस्त हुनुपर्छ कि हामी सही, सत्य, इमान्दारी होइन, निष्ठावान, अनि संस्थाको एउटा जुन नीति नियम छ नि त्यसलाई फलो गरेर हिँड्यो भने आउने कुराहरू त अब कति आउँछन् होला, तर मेरो कानमा चाहिँ अहिलेसम्म पुगेको छैन।
नीति नियम छ,
र म यो मानेमा ढुक्क छु कि म एउटा राईको बुहारी अथवा लिम्बूको छोरी मात्र नभएर म राईको छोरी पनि हो नि त।
हो नि, मैले अघि त्यही भएर मैले अघि त्यो कोट्याउनु कारण चाहिँ त्यताबाट हो क्या,
मेरो आमा त राई हो नि त। हजुर हजुर, मसँग त राईको ब्लड पनि छ नि त होइन, आमा राई भइसकेपछि म सानैदेखि त्यसरी हुर्केर पनि आएको छु।
छ नि त होइन,
संस्कार संस्कृतिको विषयमा मलाई उहाँहरूलाई अब मेरो भनौँ न मेरो जीवनी मेरो कस्तो थाहा नहुन सक्छ होला, थाहा नहुँदाखेरि उहाँहरूलाई माफै छ माफै छ।
थाहा नहुन सक्छ, त्यो खालको मानसिक
र अब जातीय संस्थामा अब महिलाहरूको होइन, अब लिम्बूको छोरी भए पनि म त जीवन त श्रीमान अब राईसँग बिताउनु पर्यो, त्यो संस्थामा त काम गर्ने मेरो हक अधिकार त छ।
बिताउनु परेछ, काम छँदैछ,
र कुनै पनि अब जातीय संस्थामा अब श्रीमान राई भएपछि त्यो राईको संस्था अब श्रीमती लिम्बू भए पनि अन्य जात भए पनि उसले चलाउन सक्ने अधिकार पनि छ।
अधिकार छ,
त्यति मात्र नभएर म राईको छोरी पनि हो। राईको छोरी भएको नाताले मैले चलाउन सक्ने मेरो एउटा के अरे त्यो एउटा क्राइटेरिया पनि होला नि त, त्यो छ भने अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि धर्म संस्कार संस्कृति कसैको पेवा हुँदैन के।
क्राइटेरिया पनि हो, पेवा हुँदैन,
कसैले धर्म संस्कार संस्कृति संरक्षण गरिदिन्छु भन्यो भने why not होइन, वेलकमिङै गर्नुपर्छ। हामी सानो मानसिकता
नियममा त बाँध्नु पर्यो,
सङ्कुचित भावनाले चाहिँ कहिले पनि चल्नु हुँदैन जस्तो लाग्छ। मेरो कानमा चाहिँ आइपुगेको छैन होइन, तर उहाँहरूले जसले भन्नुभयो उहाँप्रति पनि म केही गुनासो राख्दिनँ। उहाँले जे भन्नुभयो होइन, उहाँहरूको एउटा सोचाइले भन्नुभयो होला, तर उहाँहरूप्रति पनि म केही गुनासो छैन। मैले अहिलेसम्म सुनेको पनि छुइनँ। जस पर्वतले सुनायो होइन।
होइन, मैले त्यो सुनेँ होइन, मैले सुनेँ, तर मैले यो आज पोडकास्ट मैले तपाईँको ब्याकबाट आउनु कारण पनि त्यही हो क्या, किनभने पहिला तपाईँको हुर्काइ कस्तो भयो होइन, तपाईँको फ्यामिली, त्यसपछि तपाईँ यता घरजम बसेपछि तपाईँले नेपालमा काम कसरी गर्नुभयो त्यो पनि खुलियो होइन, किराँत राई यायुखामा त नेपालमै गर्नुभएको थियो भन्ने कुरा पनि भयो होइन।
हजुर हजुर,
अनि त्यसपछि तपाईँ यहाँ आएपछि त अभियसली तपाईँले त्यो त गर्नुहुन्छै हुन्छ, किनभने मैले पनि नेपालमा काम नगरे पनि एउटा एज अ भनौँ न त्यो संस्थामा काम नगरे पनि तर कल्चरमा भाग त लिइरहेको थिएँ नि त, आफ्नो इन्डिभिजुअली कतै न कतै होइन सहभागिता थियो नि त।
हो हो, कतै न कतै होइन सहभागिता छ नि त,
अनि माया छ क्या, मेन कुरा।
माया छ। हो, सही सही,
तपाईँलाई यदि किराँत राई यायुखाको यदि संस्कार संस्कृतिको माया थिएन भने चाहिँ you will choose Yakthung Chumlung होइन, अरू संस्था पनि छ नि त, थियो नि त होइन।
अँ त हुन्छ, हो
तर वाइ किराँत राई यायुखा त किन भन्दाखेरि त माया छ, आमाको स्वभाव छ, श्रीमानको त्यो एउटा मेरो घर भन्ने कुरा तपाईँले मेरो यो त्यो घर हो है, यो चाहिँ मेरो परिवार हो है भन्ने कुरा तपाईँको मनमा छ नि त।
माया हो,
That's why you are in Kirat Rai Yayukha क्या होइन। मेरो सोचाइ चाहिँ त्यो हो होइन।
सही सही सही।
एज अ होल रमाइलो भयो
रमाइलो भयो, रमाइलो भयो।
होइन।
हजुर,
एट the and हामी किराँत राई यायुखाको तपाईँले जति पनि गर्नुभयो रमाइलो भयो। अहिलेसम्मको तपाईँले किराँत राई यायुखामा आइन्जेलसम्म अहिलेसम्म मैले अघि पनि सोधेँ, तपाईँले के पाउनुभयो?
समाजमा काम गरिसकेपछि आफूले के पायो भन्दा पनि मैले समाजलाई के दिएँ होइन, के दिन सकेँ, के गरेँ, अथवा अझै गर्न बाँकी के छ, त्यतातिर लाग्यो भने चाहिँ राम्रो हुन्छ होला होइन। यो अर्थमा क्वेसन कुन अर्थमा सोधेको बाबुले होइन?
मैले पनि जस्तो क्वेसन सोधेँ त्यही यस्तै खालको आओस् भनेर सोध्नु त सोधिँदैन, तर तपाईँको मन र तपाईँको मस्तिष्कमा के छ भन्ने कुरा मात्रै मैले बुझ्न चाहेको, त्यो मात्रै उकालेको मैले।
हामीले यो किराँत राई यायुखाले चाहिँ आसपोर्टले त धेरै राम्रो काम गरिरहेको छ। यहाँका दुःख सुखमा होइन सहयोग, सङ्गठित रूपमा सदस्यहरू बनाउने काम, अनि नयाँ नानीहरूलाई, युवाहरूलाई, सानो बालबच्चाहरूलाई अब पर्वतहरूले नै एउटा कल्चरल अब वर्कसपहरू पनि चलाइराखेको छ आफ्नो संस्कार संस्कृतिको।
हजुर,
अनि त्यसरी पनि धेरै कामहरू गरिरहेको छ। र यो समाजले मलाई के दियो भन्दा पनि मैले समाजलाई के छोडेँ त, के दिन सकेँ त भन्दा चाहिँ यिनै कुराहरू दिइराखेको छौँ जस्तो लाग्छ। मैले मात्रै दिएको छु जस्तो भन्दिनँ म चाहिँ होइन। म त एउटा लिडर, एउटा अध्यक्ष भएको एउटा नाताले त्यो एउटा मेरो सौभाग्य जुरो होइन। त्यो एउटा जो कोही पनि भोलि एउटा चर्खा हो, जो कोही पनि त्यो पदमा आएर बस्नुपर्छ, किनभने व्यक्ति कहिले पनि संस्थामा थायी रूपमा बस्दैन होइन, हामी अस्थायी नै हुन्छौँ, तर संस्था चाहिँ थायी भएर बस्नुपर्छ।
बुझ्नुपर्छ,
र यो एउटा सौभाग्य पाएँ मैले होइन। र हाम्रो संस्थाले चाहिँ सबै कुरा आसपोर्टवासी राई समुदायलाई दिँदैछ जस्तो लाग्छ। कुनै कमी कमजोरी कतै केही भयो भने उहाँहरूले सौहार्दपूर्ण वातावरणमा हामीलाई औँलाइदिनु भयो भने, अथवा औँलाएर मात्रै हुँदैन, उहाँहरूले यसो गरौँ है भनेर हौसला सल्लाह दिनुभयो भने यो कार्य समिति सधैँ तत्पर रहन्छ।
भनि नै हाल्नुहुन्छ, तत्पर रहन्छ है। अझै पनि welcome hardly छ त होइन, किनभने म पनि त मेम्बर त पक्का पक्की मेम्बर त मेरो बाबा मम्मी त हुनुहुन्छ, तर पनि होइन पक्का पक्की म आफू स्वयं त मेम्बर त हिजो अस्ति भएको भर्खर, तर त्योभन्दा अगाडि पनि त मैले प्रस्तावहरू राख्दाखेरि त नाइ त भन्दिनँ भन्नुहुन्न थियो नि त, ल्याउनु गरौँ भन्नुहुन्थ्यो।
र हजुर, हामी अब
that's why हामीले अहिले त्यो वर्क त्यो के अरे हाम्रो कल्चरल डान्सिङहरू, कल्चरल म्युजिक्सहरूको लागि हामी वर्कआउट गरिरहेको छौँ होइन एभ्री मन्थ। यो कार्यकाल सिद्धिँदै जाँदाखेरि अब तपाईँले पाउनुभन्दा तपाईँले दिनुपर्ने एउटा गर्नुभयो भन्नुभयो होइन, कार्यकाल सकिँदै जाँदाखेरि चाहिँ अब नेक्स्ट के छ, what next भन्ने कुरा पनि हुन्छ नि त।
नेक्स्ट अब नयाँ कार्य समिति यो के अरे यो 15 डिसेम्बरमा 8औं अधिवेशन हुँदैछ।
15 डिसेम्बरमा।
त्यतिखेर हाम्रो राईहरूको, किराँत राईहरूको एउटा उँधौली पनि आउँदैछ, सधैँ संस्थाले मनाउने गर्छ। त्यो दिनै अब समयको मध्यनजर राख्दै त्यो दिनै त्यो प्रोग्राम पनि छोटो हुन्छ र त्यो अधिवेशन हुन लागिरहेछ। सम्पूर्णलाई म यहाँ आह्वान गर्न चाहन्छु, आउनुहोला, पाल्नुहोला होइन। यहाँहरू पनि अब तपाईँहरूलाई इच्छा, चाहना, साथ, सहयोग, सल्लाह हामीलाई के कति दिनु सक्नुहुन्छ आह्वान पनि गर्न चाहन्छु। र नेक्स्ट प्रोग्राम भनेको चाहिँ यो अधिवेशन 8औं हुँदैछ, त्यसले नयाँ कार्य समिति चयन गर्छ र आउने भावी कार्ययोजनाहरू हामीले आफ्नै धर्म संस्कार संस्कृति अनुसार उँधौली उँभौली पूजा गर्ने अनि यो नानीहरूको लागि वर्कसप पनि चलाइराखेको छौँ। त्यो वर्कसपमा चाहिँ एक खालको मात्रै सिलीहरू सिकाइरहेको छन्, एक दुईवटा सिली सिकाइरहेको छ। त्यसमा चाहिँ आसपोर्टको समितिले चाहिँ पहिलादेखि नै सबै भाषी, किराँत राई यायोखा त अब सबै भाषीको संस्था हो नि त, त्यहाँ थुलुङ, कुलुङ, बाइङ होइन, अब सबै साम्पाङ, बान्तावा होइन, याम्फू, कोयु, सबै सबै लोरुङ, थुलुङ, सबै भाषीहरूको चाहिँ वर्कसप चलाउने भनेर पहिल्यैदेखि यो निर्णय पनि छ।
हो नि।
त्यो चलाउने अभियानमै छ र चलि पनि राखेको छ। अब कति केही भाषीहरूले चाहिँ अब चलाइदिनुहोस् न भनेर आह्वान पनि गरिरहेको छ। मेन फोकस चाहिँ तिनीहरू नै हुन्छन्। अब अन्य कुरा त अब सबै दुःख सुखमा साथ सहयोगहरू गर्ने कुराहरू छँदैछन् नेक्स्ट भावी योजनाहरू। अनि युवाहरूलाई पनि एकीकृत गर्दै लाने युवा कमिटी पनि पहिल्यैदेखि छ, त्यो कमिटीमा पनि अब एक्टिभ भएर काम गर्ने गराउने भन्ने छ। अनि हाम्रो पर्वत बाबु जस्तो मान्छे व्यक्ति आउँदा पनि यहाँ आसपोर्टको यायाखाले चाहिँ एकदम हार्दिक स्वागत गर्दै तपाईँको पनि जिम्मेवारी छ भन्न चाहन्छु।
अनि त्यो जिम्मेवारी त अब मेरो आफ्नै स्वयं भनौँ न, यो मेरो बाउको वंशालु किराँत राई यायोखा प्रतिको एउटा स्वभाव छ, त्यसमा म जहिले पनि अलवेज ओके होइन। मेरो यो चाहिँ संस्कार संस्कृति हो र मेरो धर्म, यो दुइटालाई मैले चाहिँ अगाडि लान सकिनँ भने चाहिँ म भोलि मासिन्छु भन्ने कुरा मलाई त्यो चिन्तित पनि छ। त्यो म अलवेज रेडी टु मुभ भन्ने पनि छ क्या। ओके, अनि जिन्दगी के रहेछ त अहिलेसम्ममा बुझ्न आउँदा त?
ओहो, जिन्दगी कस्तो क्वेसन है। म चाहिँ छोटो शब्दमा भन्दा चाहिँ जिन्दगी भोगाइ नै हो।
भोगाइ है?
भोगाइ। यो अर्थमा चाहिँ तपाईँ अहिले के भोग्नु हुँदैछ होइन, जस्तै अहिले मानिलिउँ इकोज अफ पर्वतमा बसिरहेका छौँ होइन, यो जिन्दगी भोलि के हुन्छ, एकछिनमा के हुन्छ होइन, सबै भोगाइ हो जिन्दगी छोटो अर्थमा।
हजुर। छोटो अर्थमा
आफ्नो परिभाषा होला, तर मैले भन्दा चाहिँ
समयलाई कसरी लिनुहुन्छ?
समय चाहिँ कसैको बसमा हुँदैन, समय चाहिँ निरन्तर बगिरहन्छ, तर त्यो समयमा चाहिँ आफू बग्न सक्नु पर्यो। आफू बग्न सकेन भने, समय सापेक्ष सकेन भने आफू पछि परिन्छ भन्नाले आफूले गरेका कुराहरू कुनै पनि आफ्नो सरल व्यवहारहरू पनि अगाडि बढाउन सकिँदैन। समय चाहिँ एकदम पावरफुल छ, एकदम बलवान छ।
बलवान। सृष्टि?
सृष्टि त संसार चलाउने, जगत चलाउने
है। सृष्टि बेगर त हामी पनि
सृष्टि बेगर त हामी यहाँ यसरी उ गर्नै सकिँदैन, बस्नै सकिँदैन। सृष्टि त संसार, जगत, संसार।
यो साथी भन्ने शब्द छ नि, एकदम सजिलो छ नि त साथी। यसलाई तपाईँले कस्तो खालको भाव लिनुहुन्छ यो साथीलाई होइन? साथी चाहिँ कस्तो हुनुपर्छ र साथी चाहिँ के हो क्या?
साथी चाहिँ अब कसरी वर्णन गर्नु होइन,
निकै गहिरो पो सोधेँ क्या मैले।
साथी भन्नाले अब विभिन्न किसिमको साथी हुन्छ होइन। अब जीवनसाथी भनेको त अब जीवनमा हरेक दुःख सुख ओकारी ओरारी जतिसुकै बाधा अडचन आए पनि तैरिनै पर्छ, गोरेटोमा दौडिनै पर्छ। र अन्य साथी भनेको अब जस्तै अहिले अब पर्वत र म साथी हौँ भने पनि एउटा साथीमा हुने एउटा साथीमा हुने भावना चाहिँ इमान्दारिता र अनुशासित चाहिँ हुनैपर्छ।
भावना, इमान्दारिता, अनुशासित हुनुपर्छ।
इमान्दारिता अनुशासित भएन भने त्यहाँ माया पनि हुँदैन, खुसी पनि हुँदैन।
जस्तै मैले साथी तपाईँलाई भनिराख्दाखेरि तपाईँले मलाई साथी मान्नु पऱ्यो क्या, अनि मात्रै साथीको अर्थ रहन्छ जस्तो लाग्छ क्या मलाई, होइन?
हो, सही हो। साथी अर्थ हुन्छ। हो, सही हो।
जस्तै मैले मात्रै साथी भनिराखेँ, मतिर मात्रै गइरहेको, उताबाट रिफ्लेक्ट मलाई आएन भने चाहिँ त्यो साथीको महत्त्व हुँदैन, त्यो साथीको अर्थै रहँदैन, होइन त?
आएन भने हुँदैन, अर्थै रहँदैन।
ओके, एज अ होल कसरी गर्ने भन्दै हुनुहुन्थ्यो अघि, होइन? हिजोसम्म पनि कसरी गर्ने भन्दै हुनुहुन्थ्यो, के बोल्ने भन्दै हुनुहुन्थ्यो, होइन? आजसम्मको झन्डै झन्डै हाम्रो 1 घन्टा समथिङ बोलिसकेछौँ, होइन? 13 मिनट जस्तो। के भन्नुहुन्छ यो छोरा, यो भान्जा भने पनि, भतिज भने पनि, होइन? के भन्नुहुन्छ?
अब इकोज अफ पर्वत एउटा पोडकास्टमा मलाई यसरी एउटा, तिमीले त मलाई आमै जस्तो मान्छौ होइन,
हजुर,
एउटा आमा मात्र नभएर अब एउटा अभिभावक अब अथवा संस्थामा काम गर्ने, एउटा सामाजिक काम गर्ने व्यक्ति भनेर नै बोलाएको होला।
अभिभावक यहाँको एउटा संस्थाको काम गर्ने, एउटा सामाजिक
त्यसको निम्ति त म अन्तर्हृदयबाटै नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पोडकास्ट हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरू, श्रोताहरू, जसले हेरिराख्नु भएको छ उहाँको युट्युब च्यानल के अरे इकोज अफ पर्वत छ, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट लाइक पनि गरिदिनु होला।
सब्सक्राइब बढी आउँछ, होइन?
किनभने युवाहरू अथवा कुनै पनि व्यक्तिहरूले केही काम गर्छु भनेर अगाडि बढ्छन् भने तपाईँ हामी सबैको एउटा हातेमालो चाहिन्छ होइन। एक सुकी थुकी सयौँ थुकी नदी होइन, सबैको साथ सहयोग चाहिँ चाहिन्छ, एक आपसमा परिपूरक चाहिँ हुनुपर्छ। अझ परदेशको भूमिमा रहेका छौँ होइन, हामीले हरेक तरिकाले साथ सहयोग गर्नुपर्छ। साथ सहयोग गर्नुको लागि पनि म अनुरोध गर्दै अब पर्वतको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु होइन। जे काम थालेको छौ त्यसको लागि चाहिँ एकदम उज्जवल भविष्यको कामना अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु एकदम।
Thank you so much, thank you so much.
Thank you.
मेरो निमन्त्रणालाई आइदिनु भयो, हाम्रो गफगाफ भयो, होइन? हाम्रो फाल्टै पनि गफगाफ भइ नै राख्छ, तर यो एउटा औपचारिक भन्नाले पनि एज अ क्याजुअल हिसाबले गफ गयो, कुनै पनि त्यो परा त्यो अफिसियली त्यो हुन्छ नि एउटा मिडिया तरिकाले, होइन? ओके, यस्तै गरी फेरि पनि हामी गफगाफ गर्ने पाऊँ, नेक्स्ट टाइम पनि गर्दै गरौँ, होइन? अनि भन्दै अहिलेलाई हामी बिदा लिउँ। Thank you so much.
हुन्छ। अनि क्यामराम्यानलाई पनि एकदम धन्यवाद पनि, क्यामराम्यान भाइ मणि चोङबाङ भाइलाई पनि मुरी मुरी धन्यवाद।
क्यामेराम्यान खतरा है। मुनि मुनि।